पहिला डायलग चाहियो नि त, होइन?
पहिला थाहा छ नि।
Ready, camera Leo, ready, rolling, action. हेर एकछिन यताउति हेर।
हामी चाहिँ सुजलजीको घरमा छौँ। हाम्रो सुजलजीको बुबा हुनुहुन्छ उता।
नमस्ते।
यता चाहिँ मुवा हुनुहुन्छ। उहाँले चाहिँ खाना यो स्पेसल हाम्रो लागि बनाएको।
आमा उहाँ हेर्नु। नमस्कार।
नमस्कार। हाम्रो साथी हुनुहुन्छ, हाम्रो करण सर, सर बाहिर हुनुहुन्छ, अनि साथीहरू बिजी हुनुहुन्छ। हामी खाना खाँदैछौँ यति बेला। अत्यन्तै आभारी छौँ हाम्रो शेख सरप्रति, साथमा यहाँको सब परिवारप्रति।
क्रक्रक्क।
नेचुरल गर है, जिउ बङ्गाउने यताउति गर्ने केही पनि नगर। मोबाइल यहाँ छ।
बोलेको छ।
एक्सन।
सुजललाई पठाउनु। एकचोटि रिहर्सल हेरौँ त, रिहर्सल गरौँ। बस बस, यति चाहिने, यति चाहिने।
ल है राजा, सेम।
यही हो चाहिने, यही हो। यो अलिकति मलाई है।
जिब्रो खोइ त, जिब्रो।
जिब्रो यतै होला, कतै लुकिरहेको होला।
जिब्रो रेडी छैन?
अनि दाइ यहाँबाट
रेडी छ? त्यहाँ यहाँबाट हुन्छ, यताबाट हो।
लियो रेडी? ट्याक्क चुरोट तलबाट उठाएर खाइरहेको देखि त्यो चाहियो है। लियौँ रेडी? अलि फास्ट।
केटो पढे लेखेको।
टेन्सन भयो, फिल भइरहेको, फिल पुगेको छैन। हेर ऐनामा सम्झ कुराहरू, चुरोट फाल। यताउति हेर, के खोज। ऐना हेर, भएन?
भएन, भएन। त्यो भयो कि?
फेस के चाहियो भने यो हेऱ्यो, यहाँनिर छौ नि तिमी, हेर ऐनामा आफूले आफूलाई हेर के युनिटी फिल गर। त्यो केटीलाई जति अहिलेसम्म जति यो गरेको छौ नि, आफू बोल्न।
त्यो
दाइले चाहिँ किन जिब्रो ताने फेरि?
यो सट्टै लुकाउने होला नि।
यो कला हो के कला, जिब्रो तान्नु तान्ने यसले तानेर देखाउ न यार।
हजुर जस्तो हुन्छ गर्दा के गर्दाखेरि जिब्रो अगाडि नै आइरहेको हुन्छ।
त्यो समातेको सामान राख है।
भनेपछि सानो बच्चालाई खाना खुवाउँदाखेरि नै जिब्रो तान्छन् होला।
आँखा
आँ गर भन्दा।
रेडी? मैले भन्नु र तिमीले काट्नु
जिब्रो दिनुपर्छ।
अनि बाहिरबाट पनि
जिब्रो देऊ न हातमा। ल्याउ रेडी?
ल्यो।
जिब्रो निकाल त्यो।
रेडी?
पुरै निकाल्नु नि।
ल्यो। गरेर राख न बन्द, म त्यो काट्ने कोसिस गर न, आउँछ ब्लड। म्याम।
तिमीहरूलाई।
काट। Cut it.
होइन, महादेवमा गर्ने।
Good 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 good. यो चाहियो।
एकदम त्यही भन्नु त म्याम, त्यही
तलबाट है, घुमाइबाट है।
अहिलेको
रेडी? आँसु हल्का। अब आँसु अहिले पर्ने केटालाई चाहिँ गरौँ।
आँसु।
ए लेन्स बाबु 50 लाउँदा।
अनि त्यसपछि ठाउँको एड्रेस हुन्छ नि, त्यो एड्रेस पनि हाम्रो त्यहाँको रियल लोकेसन राखिदिन्छौँ कि।
त्यही बेकरी क्याफे भनेर।
बेकरी क्याफेकै रियल लोकेसन राखिदिन्छ।
त्यही जाने भनेर भेट्ने भनेर।
लोकेसन उसले सेन्ड गरिदिन्छ क्या, त्यहाँ भेट्न आइज भनेर उसले त्यो लोकेसन दिन्छ क्या।
केटीले चाहिँ त्यो लोकेसन दिन्छ।
पहिला पहिला जाऊँ कि नजाऊँ, जाऊँ कि नजाऊँ हुन्छ।
खोलिसकेको हुन्छ कि खोल्न बाँकी हुन्छ?
अब हामीले पहिला खोल्न बाँकी राख्नुहुन्छ।
गर्नुपर्ने यो त साँच्चीको रियल प्याकिङ। अझ यहाँ छ।
त्यो पुरै खोले एकचोटि खोल्नुहोस् त, अनि त्यसपछि बल्ल।
अब यहाँसम्मको परेन नि, अब यो बाटो मात्रै यसलाई यहाँ
यो जहाँ त्यही राखिदिनु फेरि।
होइन, उसले समातेर यहाँबाट यहाँ राखेको छ नि त।
ओके, ल्याऊ। Cut it.
छ भन्दाखेरि गल्ती भयो कि, त्यही भएर हाँसेको। छ भन्दाखेरि यो दुइटा हुनुपर्ने, तपाईँले तिनवटा गर्नुभयो, त्यही भएर हाँसेको।
हो होइन, एउटा कुरा के गरिदिनुहोस् भने बरु रिटेक लिइदिनुहोस् होइन, भोलि गएर साइन ल्याङ्ग्वेज गलत यदि हामीले दियौँ भने त्यो राम्रो।
उता सिक्दाखेरि त उसले त गलत गरिहाल्छ नि।
हुन त सिकिरहेको
सिकिरहेको नि।
भइरहेको।
50 लाउ।
म पनि त्यो
एकछिन।
पुरा हिरोलाई जस्तो गरिदिनु भयो।
होइन, त्यो त प्यार चाहिँ हामी गर्दैन।
यस्तो रहेछ, यस्तो।
कस्तो कस्तो?
म तिमीलाई माया गर्छु।
ल रेडी।
म यसरी
म तिमीलाई
सारा।
यत्तिकै म
तिमीलाई माया गर्छु।
यति भने हुन्छ अरे।
बस तल बस।
हुन्छ अरे। सुन्नु, यसो गरेर यसो गरेर हुन्छ।
तिमीलाई माया गर्छु
सामानहरू गाडीमा हाल्दै गरे केटा।
यसो गरौँ न,
पहिले
अक्षर छ नि, अक्षरै
यस्तै।
यो हान्यो कि?
माया भनेको यो हो होइन? अब माया भनेको
I L O
सब सेप दिइरहेको छ। अनि
E
ल भयो, अनि Y O U
Y
बरु छोटो छोटो सर्ट लिउँ होइन, आईको एउटा छुट्टै लिउँ।
सबभन्दा सर्टकट यो होइन।
म सर्टकटमा सर्टकटमा हेर्छु।
सर्टकट।
कोही केटी देखेँ बाटोमा यसो गर्दै हिँड्ने।
त्यसपछि चप्पल र स्यान्डल कति खाइन्छ होला फेरि?
तिमी थाहै पाउँदैन नि अरूलाई थाहा पाउनेले मात्र।
किन
आयो होइन?
ल्याऊ।
ल।
रोलिङ। पहिला हेर, अर्को पन्ना पल्टाउ, खोज। अर्को पन्ना ट्याक्क, अब खोज। I L O V V E, ईमा अलिकति कन्फ्युज। E you. अब बुझेर त हो कि होइन?
रहेछ। खुसी। Cut it. Okay,
अब त्यो एउटा सर्ट पुरै कम्प्लिटली गरेको ल्याइदियो।
त्यो त उसले
कफी ल्याउँछ, होइन त्यही त, कफी ल्याएर कुरा गर्ने होइन, कफी ल्याएर उसँग कुरा गर्ने, कफी नखाइकन त्यस पछाडि के अरे रहेछ के
ओके ओके।
के भन्ने, के भन्ने, के भन्ने, के भन्ने, होइन केही फरक पर्दैन, भन्ने हो नि त।
लास्टमा के जाने नपर्ने खालको अनि हाँस्छ नि त पछि।
हो त, त्यो राम्रै हुन्छ।
अझ अर्को एकदम रोमान्टिक के हुन्छ त्यस्तै खालको गाली गरेको तर एकदम माया
मुटु हुन्छ कि मुटु हुन्छ के हुन्छ?
कुन हुन्छ?
हो।
कुन भन्ने भइयो?
त्यहाँ हेरौँ न, चित्र बनाउँदा।
राख्नु पऱ्यो नि त।
यो भएन नि भाइ, के गर्छ के तिमी यहाँ? यसलाई यसरी बनाउने हो, यहाँ हेर, म सिकाइदिन्छु तिमीलाई। यो ठिक छ है, यो ठिक छ, तिमीले बनाएको।
त्यहाँ खिच्दा हेर त्यहाँ।
क्यामेरा लाइट ल्याउनु
यिनीहरू बसेर नै एकैछिन होइन।
क्यामेरा छोडेर 10 क्लास गएर बस्नु भएको छ।
10 भन्दा नि एसएससीको तयारीमा।
भन्नु त अब सुन्नु न, सिक्वेन्स के हो त्यही हेरेर डोलाएको भन्छ।
ड्रेस लगाएको
अनि तपाईँ यहाँ आउनुहुन्छ, तपाईँ यहाँनिर आउनुहुन्छ,
उहीँ जाने र यतैबाट गयो।
यहाँबाट उसकै छेउमा आउनुहुन्छ।
म फेरि यतै जान्छु।
यता
है
ओके, यो रेडी?
सम्झा।
जस्तै गरेर राख्नु न, पछि यहाँको पछि सिक्वेन्स खिच्दाखेरि ऊ भइहाल्छ। यहाँ अहिले खिच्ने होइन, मैले तपाईँ उभिनु यहाँ पढाइराख्नु।
तपाईँ यहाँ बसेर पढाउँदै गर्नु न।
सबैभन्दा पहिला नमस्कार है, हामी सबैको सम्पूर्ण दर्शक श्रोताहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो गीतको चाहिँ हामीले सुटिङ सकेका छौँ र सुटिङ सकेपछि हामी यहाँ यत्तिकै चिसो चिसो मौसम कफी खाएर बसिरहेका छौँ, अरू औपचारिक भन्दा पनि। र हामीलाई चाहिँ यति बेला म बोलिरहेको यो कुरा चाहिँ स्पेसल हाम्रो सुजलजीलाई चाहिँ बुझाउँदै हुनुहुन्छ हाम्रो दोबासे म्याम, जसले चाहिँ यो अत्यन्तै उल्लेखनीय भूमिका निर्वाह गरिदिनु भएको छ। यो गीत जब हामी सुटिङको सुरुवातदेखि यो अन्तिम चरणसम्म चाहिँ हाम्रो सिल्लु म्याम हुनुहुन्छ, अत्यन्तै प्रोफेसनल दोबासे हुनुहुन्छ हाम्रो सिल्लु म्याम हुनुहुन्छ, धेरै सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ। र त्यस्तै इन्ट्रोडक्सन अब सुजलजी गर्नै परेन, र हाम्रो मोडल हुनुहुन्छ यो गीतको हाम्रो सागरजी, त्यस्तै हाम्रो बुबा हुनुहुन्छ, सुजलजीको बुबा टेकबम हुनुहुन्छ, उहाँप्रति पनि अत्यन्तै आभारी छु। यो काम गरिरहँदा चाहिँ यति धेरै साथ सहयोग दिनुभएको छ। र त्यस्तै मेरो अत्यन्तै आदरणीय दाई जो गीत सङ्गीतमा लागिरहँदा म कहिल्यै बिर्सन नसक्ने नाम करण चैसिर, जो अत्यन्तै कुशल भिडियो खिच्ने छाया गराइ उहाँ हुनुहुन्छ। दाइलाई अत्यन्तै यो भित्री मनदेखि नै रेस्पेक्ट अनि सम्मान छ।
मलाई अत्यन्तै पल पलमा साथ दिइरहनुहुन्छ है। र समग्रमा हाम्रो सम्पूर्ण टिम, हाम्रो शिवजी, नरेशजी जहिले क्यामेरा समय राख्नु भएको छ, हाम्रो शिवजी, नरेशजी लगायत हाम्रो सम्पूर्ण टिमप्रति म अत्यन्तै आभारी छु। र यो मलाई लाग्छ म यो पल जो सुजलजीसँगको यो सहकार्य म जिन्दगीको अन्तिम पलसम्म बिर्सने छैन। सबभन्दा पहिला हाम्रो सुजलजीको बुबाबाट जान्छौँ, केही राखिदिनुहोस्,
यो समाप्नुहोस्।
पर्दैन।
यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार। अनि हाम्रो प्रकाशजी अनि सिलु म्याडम, हाम्रो सागर भाइ लगायत आजको यो हाम्रो करणजी हाम्रो क्यामराम्यान हुनुहुन्छ, अरू हाम्रो यो सम्पूर्ण टिम जो छ प्रति म एकदमै आभारी छु। किन भन्दाखेरि प्रकाशजीले सुरुमा एउटा यस्तो राम्रो कन्सेप्ट ल्याएर आउनुभयो जसले चाहिँ हामीलाई यो प्रोजेक्टमा भनौँ न काम गर्नका लागि एकदमै उत्साहित गर्यो। त्यस कारणले गर्दाखेरि हामीले एउटा फरक कुरामा चाहिँ नि काम गर्ने एउटा प्रयास चाहिँ गऱ्यौँ उहाँसँग होइन। उहाँको टिम पनि एकदम व्यवस्थित टिम रहेछ, राम्रो रहेछ, काम गर्न एकदमै सहज पनि भयो, धेरै कुराहरू सिक्ने मौका पनि पायो। खुद सुजलले नै अब योभन्दा अगाडिको म्युजिक भिडियोमा विशुद्ध एउटा डान्सिङ भिडियोको रूपमा मात्रै उसको आएको थियो भने अहिले चाहिँ अब विशुद्ध एकदम एक्टिङको पाटोलाई मात्रै उहाँले समेटेर चाहिँ नि यो बनाउनु भएको छ। मलाई त सुरुमा डर पनि लागेको थियो, मैले उहाँलाई भनेको पनि थिएँ कि यो प्रकाशजी अब यो एक्टिङको पाटोमा अलिकति गाह्रो पो हुने हो कि उसले तयारी कसरी गर्ला, तपाईँले एक्सपेक्टेसन गरे अनुसारको उसले देला कि नदेला एक्टिङ भन्ने पनि लागेको थियो, डर लागेको थियो। तर उहाँले चाहिँ एकदमै खुसी हुनुभएको छ अहिलेसम्मको एक्टिङको ऊ हेर्दाखेरि। त्यो भएर म उहाँ लगायत उहाँको सम्पूर्ण टिमलाई हृदयदेखि नै हाम्रो सपरिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु, जो उहाँहरू जस्तो ट्यालेन्ट मान्छेहरूसँग हामी जोडिने मौका पायौँ। त्यसको लागि चाहिँ प्रकाशजी, सागरजी लगायत सम्पूर्णलाई धन्यवाद, टिमलाई। र हाम्रो सिलु म्याडम, उहाँप्रति हामी साह्रै आभारी छौँ। हाम्रो एकचोटिको चाहिँ नि प्रस्तावले उहाँले हामीलाई टाइम दिनुभयो, किनभने उहाँ प्रोफेसनल दोभाषी हो, उहाँले धेरै ठाउँमा चाहिँ नि काम गर्नुपर्छ, धेरै चाहिँ नि ठाउँमा जानुपर्छ, तर पनि हामीलाई चाहिँ नि फुल डे 2 दिनको सुटिङमा बिहान 6 बजे 7 बजेदेखि रातिको चाहिँ नि 9-10 बजीसम्म उहाँले चाहिँ नि टाइम दिनुभएको छ। उहाँप्रति हामी साह्रै आभारी छौँ र भविष्यमा पनि यस्तै सहयोगको हामीले अपेक्षा गरेका छौँ उहाँसँग।
कस्तो फिल भएको छ?
एकदम यो भन्नु
यो चाहिँ स्पेसल चाहिँ उहाँलाई आफ्नो दर्शक श्रोतालाई भनिदिनु क्या, किनकि उहाँको अफिसियल युट्युब च्यानलदेखि जाँदैछ।
एकदमै रमाइलो लाग्यो मलाई। मैले चाहिँ अगाडि चाहिँ सोचेको थिएँ गाह्रो हुन्छ होला अब, किनभने एक्टिङ हो। त्यसपछि हेर्दा हेर्दा त्यो गर्दाखेरि चाहिँ मलाई एकदम सजिलो अनुभव भयो, त्यस्तो धेरै गाह्रो अनुभव चाहिँ भएन मलाई।
ट्यालेन्ट हो नि त, बहुत ट्यालेन्ट
र यो जुन जस्तो अब यो उसको भिडियो सुट गर्ने बेला मेरो चाहिँ परीक्षा पनि थियो, त्यो जुध्यो, तर पनि मैले चाहिँ यसमा चाहिँ काम गरेँ, धेरै खुसी लागेको छ।
एकदम अत्यन्तै।
मेरो अनुभव जुन थियो त्यो एकदम रमाइलो लागिरहेछ मलाई, एकदम खुसी लागिरहेछ।
अनि अत्यन्तै फेरि हामी आभारी छौँ होइन, अब आभारी यो काटौँला के के हुन्छ। अनि अत्यन्तै यति क्षमतावान, यति धेरै प्रतिभाशाली, हर थोक गर्न सक्ने क्या। मलाई बहुत डर लागिरहेछ दर्शक श्रोताहरूलाई भनिदिउँ, म चुक्छु कि कता म अलिक खस्किन्छु कि नपुग्ने हो कि है, अलिकति डराएको टाइपको त्यो फिल भएको छ। र यति बेला हामी सँगै काम गरेका सम्पूर्ण साथीहरू हुनुहुन्छ, जो टेक्निसियन, प्राविधिक साथीहरू, स्पेसल करण दाई, बहुत मिस गरिरहेका छौँ उहाँहरूलाई। उहाँहरू छुट्नु भएको छ यहाँ, धेरै मिस गरेका छौँ। यो संयोगले बसेको हो हामी। र यहाँलाई पनि केही गरौँ त।
सुरुमा त युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु। एकदमै खुसी लागिरहेछ। नयाँ नयाँ म पनि त्यति खासै केही नबुझेको जस्तो अनुभव भइरहेको थियो सुरुमा, तर काम गर्दै जाँदा एकदमै सजिलो भइरहेछ। अब हाम्रो टिमहरू पनि त्यस्तै सजिलो, एकदम म धेरै मिस गरिरहेको छु करण दाईलाई, अब हाम्रो प्रकाश सर अनि अन्य मेरो सबै यो ग्रुपमा समेटिएर बस्नुभएका सम्पूर्णलाई एकदम धेरै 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 मिस गरिराख्ने छु भन्छु। अनि तपाईँहरूले अब भिडियो आएपछि अवश्य पनि मन पराइदिनुहुन्छ भन्ने आशा पनि राख्छु। अब अरू त के भन्नु र।
ल अब पालो अब हाम्रो जो दोभाषीको भूमिका निर्वाह गरिराख्नु भएको छ हाम्रो सिलु म्यामको पालो। हामीले बहुत दुःख दिएछौँ है उहाँलाई।
सबैजनालाई नमस्ते। हुन त अब सुजलसँग मैले पहिले पनि काम गरेको हो, तर यस्तो म्युजिक भिडियोमा चाहिँ काम गरेको थिइनँ, उसलाई सहयोग गरेको थिइनँ। जस्तो हाम्रो बहिराहरूको क्षेत्रमा चाहिँ काम गर्दाखेरि नाटकहरू, डकुमेन्ट्रीहरू विभिन्नमा चाहिँ म चाहिँ सहभागी भएको थिएँ। दोभाषे काम पनि गरिराखेको हो।
ड्रामा क्विन
त्यही भएर त्यस्तो धेरै गाह्रो अनुभव त भएन। तर अब सुजलको चाहिँ अब डान्समा चाहिँ उसको एकदम राम्रो छ, त्यसकारण अब यो जुन अभिनय गर्ने काम कसरी गर्छ होला जस्तो चाहिँ अलिकति चाहिँ थियो। तर चाहिँ मैले जुन उसको मिस एसईको जुन पर्फर्मेन्स हेरेको थिएँ त्यो अनुसार चाहिँ उसले एकदम राम्रो गर्छ होला भन्ने चाहिँ मलाई चाहिँ आत्मविश्वास थियो। त्यही अनुसार चाहिँ उसले एकदमै राम्रो काम गरेको छ। सबैजना अब जस्तो डाइरेक्टर भाइ हुनुहुन्छ उहाँदेखि लिएर हाम्रो सागरजी होइन, सुजल, सबैजनाले एकदम राम्रो काम गर्नुभएको छ। र जुन पर्दा पछाडिको जुन साथीहरू हुनुहुन्छ उहाँले पनि एकदम राम्रो काम गर्नुभएको छ।
भारी ठोकिएछ।
उहाँहरूलाई चाहिँ धेरै धेरै चाहिँ बधाई र म्युजिक भिडियो चाहिँ सफल हुन्छ भन्ने चाहिँ मैले आशा गरेको छु। हस्, धन्यवाद।